ॐ नमःशिवाय, ॐनमःशिवाय। ओम सन्देश च्यानल मार्फत जोडिनुभएका सबै दर्शकहरूलाई हार्दिक ओम नमः शिवायको अभिवादन गर्न चाहन्छु र म फेरि अबुधाबीको सादियातको यस स्थानबाट ओम सन्देश च्यानलका क्रियाशीलतालाई म निरन्तरता दिँदै गइरहेको छु। कृपया साथीहरूलाई म सानो छोटो निवेदन यही राख्न चाहन्छु कि आफ्नो जीवन कति छ, के छ, कसरी सुखमा गुजार्न सकिन्छ, कसरी रमाइलो, आनन्द, सुख, शान्तिमा जान सकिन्छ। आखिर हामी सबैको जीवनको मुख्य हेतु भनेको, मुख्य उद्देश्य भनेको यही नै त छ। आज त्यसैमा सहजीकरण हुन नसक्दाखेरि हामी दुखित जस्तो भएर आफ्नो जीवनयापनलाई सहजताको लागि नै हामी घर छोडेर टाढा आएका हुन सक्छौँ या घरभित्र पनि आफ्नो कर्तव्यलाई सुखसँग, दुःखसँग, पीडासँग गरिरहेका हुन सक्छौँ। यसैलाई सहजीकरण गर्ने उद्देश्यको लागि हामीमा हाम्रा पिता पुर्खाहरूले शास्त्र, ग्रन्थ, पुराण, कथा आदि बनाउनु भएको रहेछ र हामीहरूको उद्देश्य चाहिँ हाम्रा पुर्खाहरूले गर्दै आउनुभएको जो मूल्य र मान्यताहरू हुन् त्यसमा राम्रो पक्षलाई चाहिँ अँगाल्ने र जुन पक्षहरू राम्रा समय सापेक्ष छैनन् भने त्यसलाई अँगालेर बसिराख्नु पर्ने पनि जरुरत छैन। यसरी पनि सहजीकरण हुन्छ, सहज हुन्छ, यसरी जानु पर्ला, जानुपर्छ भन्ने विचार वा धारणा मुख्य उद्देश्य भनेको मेरा दर्शक साथीहरूलाई भिडियो हेरेपछि केही सहजीकरण होस्, केही तनावबाट मुक्ति होस्, केही चिन्ताबाट सहजतातिर जान सकियोस् भन्ने उद्देश्य प्रमुख हो। त्यसै हिसाबले यो च्यानललाई सुरुवात गरिएको हो। हुन त मनोरञ्जनका दृष्टिकोणले, अरू कलाकारिताको दृष्टिकोणले थुप्रै च्यानलहरू यो युट्युबको संसारमा पाउन सकिन्छ, तर यो च्यानलको उद्देश्य भनेको अलिकति फरक यस अर्थमा छ कि यसले जीवनका अरू आयामलाई त समर्थन गर्छ, न कि विरोध, समर्थन गर्छ, साथै अलिकति थोरै अध्यात्म, थोरै चिन्तन, थोरै हाम्रा मान्यताहरू छन् नि, सनातन मान्यताहरू, त्यसलाई किन होला, कसरी होला जस्ता जो प्रश्नहरू हुन्छन्, यी प्रश्नहरूको पनि धेरथोर विमर्श गर्ने र त्यसलाई तपाईँ दर्शक श्रोता समक्ष लैजाने र समर्थन गर्न पर्ने देखियो भने समर्थन गरेर त्यसलाई नछोड्ने र कुनै कुरो छाड्न पर्ने देखिन्छ भने त्यसलाई छाड्दाखेरि संसारमा तर्साइए जस्तो पाप र धर्मको चिन्ह राखिराख्नु पर्ने देखिँदैन, छाड्न पर्ने छ भने छाड्न पनि सकिन्छ भन्ने पवित्र उद्देश्यले, पवित्र भावनाका साथ शान्ति या पिससम्म, शान्तिसम्म पुग्न सबैलाई एउटा हातेमालो गर्न सकियोस्, सबैलाई एउटा प्रेरणा, एउटा भाइचारापन गर्न सकियो भने मैले आफ्नो च्यानलको भनाइ सफल भएको महसुस गर्दछु। अब अहिले तात्कालिक कुराहरू गरिहाल्नु पर्ने विषय भनेको अहिले हाम्रो नेपालमा करिब 3 करोड जनसङ्ख्यामध्ये करिब 1 करोड जनसङ्ख्या हामी देशभन्दा बाहिर छौँ र हामी सबैको अहिले मैले योभन्दा अगाडिको क्लिपमा नि कुरो उठाएँ कि यो एउटा एकता हुनपर्ने हो, जो एउटा हातेमालो हुनुपर्ने हो, त्यो हातेमालो एकता हुनमा किन कठिनाइ आइरहेको छ? र यो नै विषय अहिले टड्कारो देखिएको छ। किनभने आज हामीहरू एकापट्टि भनिरहेका हुन्छौँ हामी सबै नेपाली हौँ, एक ठाउँमा हुनुपर्ने भनिरहेका छौँ, सबैलाई चासो र चिन्ता पनि छ। उतापट्टि फेरि कर्मै कर्म, धर्मै धर्म, गुरु गुरु, सम्प्रदाय नै सम्प्रदाय, मतै मत, यो के हो? यसले आज हामीहरूलाई बाधक देखिएको जस्तो स्थिति हो कि? एउटा मैले चाहिँ आफ्नो टड्कारो खट्किएको यो प्रश्न एकदम गाढा रूपमा आएको देख्न सक्छु। किनभने हिजो जसरी एकताको कुरा हामीले चाहिँ होइन, हाम्रो शास्त्र भनौँ या हाम्रो ग्रन्थमा उल्लेखित छ नि, सबै नै हामी एक हौँ भन्ने जो फिलिङ छ त्यो त अहिले देखिँदैन, त्यस्तो त अवस्था छैन। मुखले मात्रै हामीहरू एकताको कुरा गरिरहेको जस्तो देखिन्छ। किनभने आज हामी यही 3 करोड बिचमा पनि करिब 30% भन्ने कि कति भन्ने हो होइन, 1 करोड करिब हामी देशभन्दा बाहिर जानु परेको अवस्था छ, जसको पछाडि हाम्रो आफ्नै आर्थिक कारण, सामाजिक कारण रहेको स्थिति छ। अनि फेरि जति छौँ त्यसबिचमा पनि यो हामी यो समूह, यो पार्टी, यो दल, यो धर्म, यो गुरु, यो सम्प्रदाय, मतलब हामी छुट्टिएका मात्रै छौँ कि यो फुटाउने र राज गर्ने भने जस्तो हामी किन फुटिरहेका छौँ? फुटाउ र राज गरेर भयो त भन्न सकिन्छ, तर किन फुटेका छौँ? यस कुराको गहन विश्लेषण, गहन एउटा विचारधारा, छलफल, यो एउटा आवश्यकता देखिएको जस्तो महसुस भएको हुनाले मैले यो स्वदेश, आफ्नो देश नेपाल मातृभूमिप्रति पनि, आफूप्रति पनि, समाजप्रति पनि, परिवारप्रति पनि एउटा कर्तव्य हुन सक्छ, हुन आउँछ होइन र सबैले कसरी एकतामा जान सकिन्छ भन्ने कुराको एउटा चिन्ता र चासो आफूभित्र आउन थालेपछि अनि आफू पनि एउटा कर्म लाइनमा निरन्तरता दिइरहेको अवस्था छु। त्यहीँबाट मैले यो आध्यात्मिक भनाइलाई अलिकति अगाडि लैजानुपर्छ भन्ने चाहिँ चासो प्रकट गर्न खोजेको हो। त्यसको लागि मैले यो ओम सन्देश च्यानल मार्फत नेपाली भाषामा अहिले सुरुवात गरिरहेको छु र नेपाली भाषामा हेर्न सुन्न चाहनुहुने थुप्रै दर्शकहरू जोडिँदै आउनुभएको पनि छ र म तपाईँहरूलाई पनि यही आह्वान गर्छु कि कृपया आफ्नो आफ्नो विचारधारामा छुट्टिन, झगडा गर्न, वैमनस्य पैदा गर्न होइन, कसरी हुन्छ एकता पैदा गर्न, हामी मेलमिलापतिर जान र एकता भयो भने मात्रै जित सम्भव छ भनिन्छ नि। तर त्यसको सही रूपमा हामीहरूले कति त्यसमा हामीले काम गर्न सकेका छौँ र कति एकता हुन सकेको छ, यो प्रश्न अब हामीहरू सबैले घोत्लिनुपर्ने स्थिति देखिएको छ। हेर्नुहोस्, अब हामीहरू नेपाली जाति भन्छौँ, नेपाली जातमा पनि जातै जात छ, सबभन्दा पहिला त्यहीँ नै भेदको कुरा आउँछ। हेर्नुहोस् है, यो जात मानिसको जात मानिस नै हो पनि भनेका हुन्छौँ एकापट्टि भने, अर्कोपट्टि मानिस मानिस बिचमा पनि भेदको कुरा छ। अनि फेरि उनीहरूले मान्ने मान्यताहरू पनि सबैको आफ्नो आफ्नो मान्यता अरूको भन्दा विशिष्ट रहेको हामी दाबी पेस गरेका हुन्छौँ र दाबी पेस गर्नु पनि ठिकै छ, तर अरूलाई हामीले हेयको दृष्टिकोणले, हेलाको दृष्टिकोणले हेरिरहेका हुन्छौँ र हामी आफ्नो राम्रो पक्ष देखाउनु भन्दा नि अरूको नराम्रो पक्ष, अरूको आलोचनाको पक्ष, अरूलाई एउटा खिसीचुरी गर्ने पक्ष जस्तो यतापट्टि मात्रै ज्यादा जोड दिएको जस्तो देखिन गएको छ। यसले पनि हो कि भन्ने आज थोरै महसुस हुन्छ। हुन त हाम्रा शास्त्र पुराणहरूले पनि, हाम्रा अगाडिका पुर्खाहरूले पनि सद्गुण, रजगुण, तमगुण भनेर त्रिगुणको व्याख्या गरेर जानुभएको रहेछ है। यसबाट पनि हामीले अर्थ लाउन सक्छौँ। तर अब यतापट्टि पढेर अनि अर्थ लगाएर अनि शान्तिमा हिँड्नुभन्दा सिधै एकैपटक नै हामी शान्तिको लागि काम गर्न सक्छौँ, शान्तिको लागि हातेमालो गर्न सक्छौँ। हामीले घरबाट बाहिर निस्केपछि देख्न सक्छौँ, जहाँ एकतामा बाधक पर्ने कुराहरू जो जे छन् त्यो कुराहरू एउटा आलोचनाको विषय, एउटा संशोधनको विषय, एउटा काँटछाँटको विषयको रूपमा हामीहरूले लिन थाल्यौँ भने आजको आजै त नहोला, तर पक्कै पनि हामीले आज सुरुवात गऱ्यौँ भने त्यो कुरो घरमा लागु हुन सक्छ। घरमा लागु भयो भने अर्को घरमा हुँदै हुँदै गाउँ टोल हुँदै एउटा समाज नै एउटा शान्तिको लागि हिँड्न सक्ने एउटा अभियान, एनजिओ प्रदत्त अभियान होइन कि एउटा स्वतस्फूर्त एउटा अभियानको रूप लिन किन सक्दैन? यो कुरा पनि जहिले पनि छलफल मात्रै गरेर हिँड्ने होइन, यसलाई चाहिँ एउटा मुख्य एउटा चाहिँ कार्ययोजना बनाएर हिँडौँ। र यसैको लागि हिँडेर पनि सकिँदैन, किनभने हामी सबैले आफ्नो आफ्नो कर्म धेरथोर गर्न पर्ने अवस्था हुन्छ। त्यो पनि कायम गरेर, त्यसलाई पनि कायम राखेर हामी आफ्नो शान्तिको कामको लागि पनि थोरै थोरै लाग्न सक्यौँ भने यो निश्चय नै एउटा ठोस काम हुनेछ, जुन अनुकरणीय र सबैलाई शान्तिमा ल्याउने एउटा थालनी हुनेछ भन्ने महसुस गर्दै यही आह्वान राख्न चाहन्छु। आजलाई यति। ॐ नमःशिवाय, ॐ नमःशिवाय।